संक्रान्ति फल। पक्कै पनि हामीले महिनाको सुरुवात संक्रान्ति फल श्रवण गरेर गऱ्यौँ भने हाम्रो सम्पूर्ण महिना राम्रो हुने भएका कारणले गर्दाखेरि आज यहाँहरूबीच मैले मंसिर महिनाको संक्रान्ति फल लिएर उपस्थित भएको छु। आज मैले यहाँहरूलाई जानकारी दिनेछु मंसिर महिनाको संक्रान्ति फल के रहेको छ। यो संस्कृतमा रहेको छ र हजुरहरूले के बुझ्नुपर्छ भने संस्कृतको मूल मात्र भए पनि यहाँहरूले यो श्रवण मात्र गर्नाले पनि यहाँहरूको यो महिना सुखमय आनन्दमय व्यतीत हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले प्रेम भावले थोरै रहेको छ, थोरै भिडियोमा हजुरहरूले कमसेकम 5 मिनट 7 मिनट समय छुट्याएर यो सुन्न सक्नुहुनेछ। काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै पनि सुन्न सक्नुहुनेछ। मैले हरेक महिना यहाँहरूलाई संक्रान्ति फल पनि श्रवण गराउँदै आएको छु। पक्कै पनि तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, यहाँहरू सबैलाई यो महिना कार्तिकमा तपाईँले गर्न नसक्नुभएका, गर्न खोज्नुभएका कार्यहरू मंसिर महिनामा सम्पन्न हुन्। मंसिर महिनामा यहाँहरूलाई विशेष भगवानको आशीर्वाद र कृपा मिलोस्, यही भगवानसँग प्रार्थना पनि गर्दछु। र हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आएका छौँ भन्दै आउनुहोस्, अब ढिला नगरिकन यो संस्कृतमा रहेको छ र यसको फल पनि मैले अन्तिममा हजुरहरूलाई बताउने छु। यो पञ्चाङ्ग श्रवण गऱ्यौँ भनेदेखि हामीले यो संक्रान्ति फल मात्र श्रवण गऱ्यौँ भने पनि हामीलाई कस्तो प्रकारको पुण्य मिल्दछ भनेर पनि मैले बताउने छु भन्दै आउनुहोस्। संस्कृतमा रहेको छ, नबुझे पनि यहाँहरूले प्रेम भावले यसलाई श्रवण गर्नुहोला। जसरी हाम्रा पिता पुर्खाहरूले पहिला पहिला घरमा आउनुहुन्थ्यो, हरेकको घरमा आएर संक्रान्ति फल श्रवण गराउनुहुन्थ्यो, तर आजभोलि त्यो सम्भावना नहुन पनि सक्छ, सबैको घरमा गुरुहरू नजान पनि सक्नुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि कमसेकम प्रातःकालमा हजुरहरूले यो महिना राम्रो होस् भनेर यो संक्रान्ति फल चाहिँ अनिवार्य रूपमा श्रवण गर्नुहोला। मात्र संक्रान्ति फल श्रवण गर्नाले पनि विशेष पुण्य र यो महिना नै समग्रमा यो महिना अत्यन्तै राम्रो हुने भएका कारणले गर्दाखेरि हामीले संक्रान्ति फल पनि यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। पक्कै पनि आउनुहोस्, अब ढिला नगरिकन मंसिर महिनाको हामी संक्रान्ति फल श्रवण गरौँ। वृश्चिक मार्गशीर्ष संक्रान्ति श्री साके 1947 श्री संवत् 2082 सिद्धार्थीनाम संवत्सरे श्री सूर्ये दक्षिणायने मार्ग कृष्ण द्वादश्यां तिथौ हस्ता नक्षत्रे प्रीतियोगे तैतिलकरणे रविवासरे रात्रौ 25:46 वादने श्री सूर्यस्तुलातो वृश्चिक राशिं प्रविष्टस्तदा शरद ऋतु कार्तिकौ गतौ हेमन्त ऋतु मार्गशीर्षमासौ प्राप्तौ। भारतो घोरा शूद्रमुखा शूद्रसुखा नक्षत्रतो ध्वांसी वैश्यसुखा कालतो नटग्निः विष्णुपदी नाम्नि वृश्चिक संक्रान्तिः प्राप्ता। अस्याः स्वरूपं रासभारूढा मेषोपवाहना पाण्डुरवस्त्रा दण्डायुधा लौहपात्रहस्ता पक्वान्नां सना मृत्तिकालेपा पक्षीजातिः केतकी पुष्पा सुप्ता हास्यावस्था प्रवालम्भरणा युवतिः उत्तरमुखा मुहूर्ताः 30 धान्यार्घवृष्टिषु मध्यफलदा परेद्युपुण्यकालो मासदेवता केशवो मासदेवी विशालाक्षिः मासार्को मित्रः वृश्चिके सूर्यः कन्यायां चन्द्रः कर्कटे गुरुः तिथिर्वारश्च नक्षत्रं योगः करणमेव च। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। अब के वर्णन गर्नुभएको छ भने हामीले संक्रान्ति फल श्रवण गर्यौँ भने यो संक्रान्ति फल भनेको विशेष गरेर कस्तो स्वरूप थियो, के रहेको छ भनेर हामीले यो सम्पूर्ण कुराहरू तिथि, बार, नक्षत्र, योग, करण र सूर्य अब तुला राशिलाई छोडेर वृश्चिक राशिमा प्रविष्ट हुनुभएको छ र एक महिना पर्यन्त 1 गतेबाट यो महिना पुरा पुरा भगवान सूर्यनारायण वृश्चिक राशिमा गोचर गर्नुहुनेछ र वृश्चिक राशिमा बस्नुहुनेछ। अब सामान्यतया यो मात्र श्रवण गर्नाले पनि के मिल्छ भन्दा अनेक प्रकारका गङ्गादिमा गएर, अनेक प्रकारका यमुना सरस्वती आदि गरिएका गङ्गाहरूमा गएर हामीले नुहाउँदाखेरि, स्नान गर्दाखेरि हामीलाई जुन पुण्य मिल्दछ त्यही पुण्य हामीलाई यो सङ्क्रान्ति फल श्रवण गर्दा मिल्दछ। त्यो भएर हामीले यो सङ्क्रान्ति फल श्रवण गर्नुपर्दछ र मैले हजुरहरूलाई संस्कृतमा भए तापनि यहाँहरूलाई श्रवण गराएको छु। पक्कै पनि देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ, जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, यहाँहरू सबैलाई एउटा विशेष सूचना पनि रहेको छ। हजुरहरू पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीले युट्युबमा मयूर टेलिभिजनका माध्यमबाट विभिन्न कार्यक्रमहरू गर्ने प्रयास गरिरहेका छौँ। आध्यात्मिक खोज भन्ने एउटा कार्यक्रम हामीले शुक्रबारको दिनबाट हरेक शुक्रबार राति लगभग 8 बजे हजुरहरूलाई प्रसारण गर्ने प्रयास गर्दैछौँ र यो कार्यक्रमका माध्यमबाट यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। हाम्रो अध्यात्मभित्र, हाम्रो धर्मभित्र हाम्रा ऋषि महर्षिहरूले हामीलाई छोडेर जानुभएको त्यो अत्यन्तै ठुलो सम्पत्ति, त्यो ऋषि महर्षिहरूले दिएर जानुभएको, हामीलाई दिएर छोडेर जानुभएको अद्भुत ज्ञान, अद्भुत खोज र ती सम्पूर्ण कुराहरूको वैज्ञानिकता, ती सम्पूर्ण कुराहरूको आध्यात्मिकता, ती सम्पूर्ण कुराहरूले हाम्रा प्रत्यक्ष जीवनमा पार्ने असर, प्रत्यक्ष जीवनमा पार्ने फाइदा, यी सम्पूर्ण कुराहरूलाई जोडेर हामीले सम्पूर्ण अध्यात्मभित्र रहेका गुह्यतम ज्ञानलाई खोज्ने प्रयास हामीले त्यस कार्यक्रम मार्फतबाट गर्नेछौँ। यहाँहरू पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिन सक्नुहुनेछ भन्दै मैले आज हजुरहरूलाई सङ्क्रान्ति फल श्रवण गराएको छु। पक्कै पनि देश विदेश जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको यो महिना कार्तिकभन्दा पनि अझ विशेष होस्। हामीले मासिक राशिफलहरू पनि प्रयास गरिरहेका छौँ बनाउने र सम्पूर्ण कुराहरू सकेसम्म हामीले हाम्रो तर्फबाट सम्पूर्ण सेवाहरू प्रदान गर्ने कोसिस र प्रयत्न गरिरहेका छौँ। यहाँहरू सबैले मयूर टेलिभिजनका माध्यमबाट सम्पूर्ण सेवाहरू ग्रहण गर्न लिन पाउनुहुनेछ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि युट्युबमा मयूर टेलिभिजनका माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भने विभिन्न सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट पनि हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट सुन्नुहुन्छ, यहाँहरू सबैलाई फेरि पनि यो 2082 साल मंसिर महिनाको धेरै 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 शुभकामना छ। भगवानको आशीर्वाद र भगवान सूर्यनारायण वृश्चिक राशिमा प्रविष्ट हुनुभएको छ। यो एक महिना यहाँहरूको लागि अत्यन्तै राम्रो होस्। यहाँहरूले गर्न आँट्नुभएका, गर्न खोज्नुभएका सम्पूर्ण कार्यहरू बनुन्। यहाँहरूले गर्न आँट्नुभएको कार्यमा अझ सफलता मिलोस्। यही भगवानसँग पनि विशेष प्रार्थना र यही भगवानसँग पनि कामना गर्दै म अर्को नयाँ जानकारी र खोजमूलक कुराहरूका साथमा यहाँहरू बीच उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा माग्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।